उता पड्किन्छ।
यति बेला हामी झापाको बिर्तामोड 3 हटिया लाइन स्थित दुर्घटना स्थलमा छौँ, जहाँ अवस्था अझ तनावपूर्ण देखिएको छ। 10 वर्षीय बालिका अनुकृति चापागाईको ज्यान जाने गरी भएको दुर्घटनापछि आक्रोशित स्थानीयले टिप्परमा आगजनी गरेका छन्। मेरो पछाडि देख्न सकिन्छ, जलेको टिप्परबाट अझ धुवाँ निस्किरहेको छ भने बिर्तामोड नगरपालिकाको दमकलको टोली आगो पूर्ण रूपमा नियन्त्रणमा लिन खटिएको छ। घटनास्थलमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो उपस्थिति रहेको छ। इलाका प्रहरी कार्यालय अनारमनीका प्रमुख डिएसपी सन्तोष पाठक स्वयं फिल्डमा खटिएको सुरक्षा अवस्थाको नेतृत्व गरिरहेका छन्। सुरक्षा निकायले घटनास्थललाई आफ्नो नियन्त्रणमा लिए पनि स्थानीयको आक्रोश भने अझ सामान्य भएको छैन। स्थानीयवासीहरूको भनाइ छ, हटिया लाग्ने दिन अत्याधिक भिडभाड हुने यस सडकमा भारी सवारी साधन सञ्चालन हुँदा बारम्बार दुर्घटनाको जोखिम बढ्ने गरेको छ। कतिपय स्थानीय अहिले पनि घटनास्थल आसपास समूह समूहमा भेला भएका छन् र दोषीमाथि कडा कारबाहीको माग गरिरहेका छन्। सुरक्षाकर्मीहरू कुनै पनि अप्रिय अवस्था दोहोरिन नदिन उच्च सतर्कतामा छन्। सडक क्षेत्रमा आवतजावत नियन्त्रण गरिएको छ भने स्थिति सामान्य बनाउन निरन्तर प्रयास जारी रहेको छ। बिर्तामोड अहिले शोक, आक्रोश र त्रासको मिश्रित अवस्थामा छ। एक बालिकाको ज्यान गएको यो घटनाले स्थानीयवासीलाई गहिरो पीडा दिएको छ भने भविष्यमा यस्ता दुर्घटना रोक्न ठोस कदम चाल्नुपर्ने माग चर्किँदै गएको छ। दर्शक महानुभाव, यति बेला हामी बिर्ता बजारको यो अधखोला पुलमा छौँ, जहाँ दुर्घटना भएको थियो सोही स्थानबाट यहाँहरूमा जोडिएका छौँ। स्थानीय आक्रोशित भइसके पश्चात त्यति बेला यो टिप्परमा आगजनी गर्न प्रयास गरिरहँदा इलाका प्रहरी कार्यालय बिर्तामोडको टिमले लगायत स्थानीयहरूले सम्झाइ बुझाइ गरेका थिए भने केही समय माहौल शान्त बने तापनि फेरि स्थानीयहरूको आक्रोशले यो टिप्पर आगजनी गरिसके पश्चात यति बेला इलाका प्रहरी कार्यालय बिर्तामोडको टिम साथै बिर्तामोड नगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ।
हाम्रो सौरभ सर खतरा रहेछन् क्या मान्छे।